कुनै पनि बैंकको अभिभावक भनेको राष्ट्र बैंक हो अनि समग्र बैंकिङ क्षेत्रकै मालिक भनेको पनि राष्ट्र बैंक नै हो। राष्ट्र बैंकले नै बैंक तथा वित्तीय संस्थाको नियमन गर्छ, तर पछिल्लो समय बैंकका सीईओ र सञ्चालक पक्राउ गर्नेदेखि अदालतमा मुद्दा पुर्याउनेसम्मको कमान्ड सिआइबीले सम्हालिरहेको छ। यहीँबाट राष्ट्र बैंक र सिआइबी बीच क्षेत्राधिकारको लडाईँ चर्किएको छ, किनकि व्यापारी र बैंकिङ क्षेत्र निशानामा परिरहेका छन्, तर नियामक राष्ट्र बैंक भने मौन बसेको छ। यही कारण अहिले गभर्नर डाक्टर विश्वनाथ पौडेलको नेतृत्वमाथि गम्भीर प्रश्न उठेको छ। स्मार्ट टेलिकमदेखि प्रभु बैंकसम्मका प्रकरणमा बैंकरसँगै व्यापारी निशानामा परिरहेका बेला राष्ट्र बैंकको मौनता र गभर्नर डाक्टर विश्वनाथ पौडेलको नेतृत्वमाथि गम्भीर बहस सुरु भएको हो। खास कुरा के हो भने पछिल्लो समय दुई ठूला वाणिज्य बैंकका सीईओ सिआइबीको अनुसन्धानमा परे। 2082 मङ्सिरमा प्रभु बैंकका सीईओ अशोक शेरचन पक्राउ परे। प्रभु मनी ट्रान्सफरको रकम हिनामिनासँग जोडिएको प्रकरणमा पक्राउ परेका शेरचन विरुद्ध असार 9 गते उच्च अदालत पाटनमा मुद्दा दर्ता भयो। त्यही दिन सञ्चालक समितिमा प्रस्ताव नै नलगी कमसल धितो स्वीकार गरेर 13 करोड रुपैयाँ कर्जा स्वीकृत गरेको अर्को अभियोगमा पनि मुद्दा दर्ता भयो। व्यवसायी ओमप्रकाश पाण्डेसँग मिलेमतोमा प्रक्रिया मिचिएको आरोप छ। त्यसको 5 महिनापछि वैशाख 30 गते एनआइएमबीका सीईओ ज्योतिप्रकाश पाण्डे पक्राउ परे। स्मार्ट टेलिकमको कर्जा नतिरेपछि गरिएको धितो लिलामी प्रकरणमा पक्राउ परेका पाण्डे 2 दिन हिरासत बसेर जेठ 1 गते सर्वोच्चको आदेशमा रिहा भए। त्यसपछि बैंकका सबै सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी भयो र राष्ट्र बैंकले उनीहरूको खाता रोक्का गर्यो। अध्यक्ष पृथ्वीबहादुर पाण्डेसहित सञ्चालकहरू सर्वोच्च पुगेपछि तत्काल पक्राउ नगर्न आदेश आयो, तर सीईओ र सञ्चालक विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भयो। यही घटनाले मूल प्रश्न खडा गर्यो, बैंक तथा वित्तीय संस्थाको नियमन, कारबाही र व्यवस्थापनमाथि नियन्त्रण गर्ने अधिकार राष्ट्र बैंकसँग हुँदाहुँदै बैंकिङ अनुसन्धानको नेतृत्व सिआइबीले किन गरिरहेको छ? राष्ट्र बैंकसँग सचेत गराउने, जरिवाना गर्ने, निलम्बनदेखि बर्खास्त गर्ने सम्मको अधिकार छ। प्रमाण नष्ट हुने अवस्था आए प्रहरीको सहयोग लिन सक्ने कानुनी व्यवस्था पनि छ, तर प्रहरीको सहयोग लिनु र अनुसन्धानको नेतृत्व दिनु फरक विषय हो। हुन त स्मार्ट टेलिकम प्रकरणमा गभर्नर पौडेलमाथि नै प्रश्न उठेको छ। दूरसञ्चार प्राधिकरणका निवर्तमान अध्यक्ष भूपेन्द्र भण्डारीले प्रहरीलाई दिएको बयान अनुसार उनले गभर्नरलाई व्यक्तिगत रूपमा भेटेर आवश्यक विवरण उपलब्ध गराउन आग्रह गरेका थिए। गएको पुस 18 र माघ 21 गते राष्ट्र बैंकलाई लिखित पत्र समेत पठाइएको थियो, तर विवरण नपाएको र त्यसैका कारण स्मार्ट टेलिकम एनसेल क्रस होल्डिङ धितोको सम्पत्ति, लगानी र कर्जा प्रक्रियाको अध्ययन गर्न नसकिएको उनको बयान छ। यसरी राष्ट्र बैंकको सहमति वा परामर्श बिना प्रहरीले बैंकमा प्रवेश गरेर अनुसन्धान गर्ने अभ्यास गर्दा धेरैलाई यसले चकित पारेको छ। सिआइबी राष्ट्र बैंककै समन्वयमा अघि बढेको हो भने राष्ट्र बैंकले आफ्नो क्षेत्राधिकारको प्रश्न किन उठाएन भन्ने प्रश्न छ र यदि प्रहरी आफै अघि बढेको हो भने गभर्नरले सरकारको सहयोग किन लिएनन् भन्ने सवाल उठ्छ। बैंकले क्यास फ्लो हेरेर कर्जा दिने र धितो दोस्रो विकल्प हुने भन्दै कर्जा असफल भयो भन्दैमा बैंकिङ प्रणालीलाई अपराधी बनाउनु गलत हुने पूर्व बैंकरहरूको तर्क छ। उनीहरू राष्ट्र बैंकले विशेष अडिट र विशेषज्ञ अध्ययन गरेर घटना जानी जानी भएको हो कि परिस्थितिजन्य हो भनेर निष्कर्ष निकाल्नुपर्ने बताउँछन्। हुन त पौडेल गभर्नर बनेपछि एनआइसी एसियाका तत्कालीन सीईओ रोशन नेउपानेले स्पष्टीकरणपछि राजीनामा दिएको, असार 25 गते प्रधानमन्त्रीका सल्लाहकारले राष्ट्र बैंकका अधिकारीलाई बोलाएर मौद्रिक नीति संशोधन गर्न निर्देशन दिएको र असार 31 गते चालु पुँजी कर्जा सम्बन्धी व्यवस्था संशोधन भएको प्रसङ्ग पनि छ। असार 32 गते प्रधानमन्त्रीले गभर्नरलाई सार्वजनिक भइसकेको मौद्रिक नीति लचिलो रूपमा कार्यान्वयन गर्न निर्देशन दिए। साउन 20 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूलाई मन्त्रालयमा बोलाएर छलफल गरे। अर्थात् सिआइबी बैंकभित्र पसेर बैंकर र सञ्चालकलाई अदालत पुर्याइरहेको छ। व्यापारी र निजी क्षेत्र अनुसन्धानको घेरामा छन्, तर नियामक राष्ट्र बैंक भने आफ्नो अधिकार र भूमिकाबारे निर्णायक देखिएको छैन। सिआइबीले मुद्दा दर्ता गरिसकेपछि मात्रै साउन 28 गते राष्ट्र बैंकले विज्ञप्ति निकाल्यो। राष्ट्र बैंकले यसबारे प्रतिक्रिया दिइरहेको छैन र अब प्रश्न सिआइबीले अनुसन्धान गर्न पाउने कि नपाउने मात्र होइन, प्रश्न यो हो, राष्ट्र बैंकसँग अधिकार हुँदाहुँदै आफ्नो क्षेत्राधिकार जोगाउने नेतृत्व किन चुप? यही प्रश्नले गभर्नर पौडेलको नेतृत्वदेखि राष्ट्र बैंकको स्वायत्ततासम्मलाई कटघरामा उभ्याएको छ र यसले शङ्का पनि उब्जाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।